आज हामी दसैँको दिनमा चाहिँ खोन्च्याङ छहरा घुम्न आएका छौँ है। बाटो लास्टै डेन्जर छ, हेर्नुहोस् त। आमामामामामा, ओ my God, ओ यस्तो डेन्जर छ, यस्तो छ है। हामी चाहिँ यतातिर लाग्यौँ। ओ अब फेरि साथीहरूले कुन ठाउँ छ भनेर भन्नुहोला होइन। यो चाहिँ रोल्पा नगरपालिका वडा नम्बर 10 धवाङ बजाङ्ग्या भन्ने ठाउँमा चाहिँ अवस्थित छ यो छहरा। हामी छहराको नजिकै पुगिसकेका छौँ। यसरी माथि देखिन्छ, हामी माथितिर जाँदैछौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, तैपनि हामी एकदम प्रयास गरिरहेका छौँ छहरा भएको ठाउँसम्म पुग्नका लागि।
सकिन्छ जान, उकालो जान सकिन्छ।
के छ, जान सकिन्छ कि सकिँदैन? यो छहराको बारेमा धेरैलाई जानकारी पनि छैन होला, तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ।
अझै ठुलो ढुङ्गा छ यो।
ओहो ढुङ्गा
कहाँबाट आएको म
भेनाजु, ल राम्रोसँग है, राम्रोसँग जानुलाई है।
ढुङ्गा निस्किन्छ नि त।
खतरा रहेछ नि बाटो त होइन।
एकदम रमाइलो छ।
आमामा, ओ गड,
तानम टिप्रो राम्रो त्यो टिप्रो अप्ठ्यारो छ बाटो हो, यो तान्नुपर्छ। बिस्तारै बिस्तारै बिस्तारै।
हामी चाहिँ यसरी निस्किँदैछ होइन। हाम्रो आसपासमा यस्तो राम्रो ठाउँहरू रहेछन् है, तर के गर्नु, हेर्नु न यस्तो राम्रो ठाउँ छ। आमामामा, यस्तो निस्किनु पऱ्यो यतातिर, हेर्नुहोस् त। अब निस्किन सकिन्छ कि सकिँदैन हौ, यतातिर होला होइन। आमा,
यसरी जाउँ है, यहाँबाट जानु, यसरी जानु।
कताबाट हुन्छ, त्यसरी यताबाट जाउँ होइन। ला ल है साथीहरू, हामी चाहिँ त्यो ठाउँमा छौँ, हेर्नुहोस् त। यो आन्तरिक तथा बाह्य पर्यटकको लागि एकदमै सम्भावना बोकेको ठाउँहरू हो होइन। यो रोल्पा जिल्लाभित्रै पर्छन्। खोन्च्याङ छहरा तपाईँले सायद फर्स्ट टाइम सुन्दै हुनुहुन्छ होला। तपाईँलाई हामी देखाउँदैछौँ कस्तो छ।
थोरै देखिएको छ झरना, खोन्च्याङ झरना होइन।
हामी पुग्नै आँटिसकेका छौँ।
झरनाको एकदमै नजिक आइपुगेका छौँ हामी। अप्ठ्यारो बाटो रहेछ यहाँ, एकदमै अप्ठ्यारो बाटो, उकालो।
आउनु आउनु होइन,
हजुर हजुर, म हिँड्यो हिँड्यो। झरना यो पहिरो गएर एकदम यहाँ ढुङ्गै ढुङ्गा, एकदम चट्टान निस्केको छ यो भित्र। पहिला यो ठाउँमा घरहरू अनि बारीहरू थुप्रै थियो, तर अहिले चाहिँ धेरै साल भयो, मलाई लाग्छ 60 सालको त्योभन्दा पहिला दिनमा चाहिँ यहाँ घरहरू थियो, बारीहरू थियो। तर अहिले यहाँ एकदम पहिरो गएर एकदमै मान्छे हिँड्नै हिँड्न सक्ने खालको झरना छहरा पहर निस्केको छ यहाँ। ढुङ्गै ढुङ्गा,
रक गार्डन राखिने हो के हो यसलाई होइन?
एकदमै बगर रहेछ यहाँ चाहिँ, रगै रग। यो झरना कम्तीमा पनि 150 मिटरभन्दा पनि अग्लो लामो पहिरो छ। हामी त्यही भित्र गएर तपाईँहरूलाई देखाउनेछौँ। झरना सुनचरी झरना जस्तै खोन्च्याङ झरना हो यो। खोन्च्याङ भनेर चिनिन्छ, खोन्च्याङ नामाकरण राखिएको छ। पुर्खौँदेखि चलिआएको एउटा हाम्रो भाषिकमा सम्बन्धित हाम्रो खाम भाषाबाट शब्द नामाकरण गरेर खोन्च्याङ राखिएको छ। गाह्रो छ,
हो, एकदम गाह्रो छ। अब पुग्न आँट्यौँ हामी होइन?
एकदमै दामी छ झरना।
दामी छ हो खोन्च्याङ छहरा। खोन्च्याङ छहरा पुग्न लागिसक्यौँ।
हामी माथि निस्किन सक्छौँ त्यो डाँडा।
कहाँनिर निस्किनु होइन?
ओ यो हेर्नुपर्छ यहाँ, सकिँदै क्या, यतैबाट निस्किने हो, यहीँबाट त्यही कतै गएर।
अह, म पनि यहाँ चाहिँ जिन्दगीमै फर्स्ट टाइम आएको है।
यस्तो दामी ठाउँ रहेछ होइन। खोन्च्याङ छहरा भनेर त म धेरै पटक सुनेको छु, हेरेको छु माथिबाट चाहिँ। आज चाहिँ भयो त्यो ठाउँ भएको हो, त्यो छहरामै आयो क्या। त्यो यस्तो दामी रहेछ। हामीले अब यो त धेरै सम्भावना छ नि त भेनाजु होइन, मान्छे अब अरू चाहिँ बाह्य तथा आन्तरिक पर्यटकहरू घुम्नका लागि
एकदम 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 राम्रो।
यस्तो राम्रो छहरा हेर्नुहोस् त, आनन्द आइरहेको छ हामीलाई। हेर्नुहोस् आज दसैँको दिन पनि हो, हामी चाहिँ साला भेना घुमौँ भनेर चाहिँ हामी आइसक्यौँ हेर्नुहोस् त।
झरनाको फेदमै आइसकेको छ। अझै अलि माथि पनि जान्छौँ होला हामी होइन।
माथि जान्छौँ हामी। यस्तो दामी रहेछ है।
सबै कुरा हेर्नुहुनेछ सम्पूर्ण साथीहरूले होइन।
आमामा
बाटो हेर्छु है त यहाँनिर। हामी यहाँ जानुपर्छ होला जस्तो हावा आएर छ नि माथिबाट होइन।
उकालो निस्किने यहाँबाट हो।
हिँडेको बाटोमा
बाटो छैन।
है।
होइन, छर डाँडा कहाँ हो?
माउन्टेन
छर डाँडा माथि हो।
ए माथि माथि डाँडा, डाँडा माथि। हामी खोन्च्याङ झरना हेरेर फर्किरहेको अवस्था हो। हिँडेको बाटो छ,
खोन्च्याङ झरना
हिँडेको बाटो अप्ठ्यारो रहेछ।